हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो भेष, हाम्रो भावना अनि हाम्रो गौरव। मध्यपश्चिमको आवाज रेडियो तुलसीपुर 100.2 मेगाहर्ज।
नमस्कार, हार्दिक स्वागत छ कार्यक्रम ज्योतिष विज्ञानमा सहकर्मी देवेन्द्र भण्डारी अनि म ठाकुर देवकोटाको तर्फबाट। तपाईहरू कार्यक्रम ज्योतिष विज्ञान रेडियो तुलसीपुर एफएम 100.2 मेगाहर्ज र इन्टरनेट अनलाइनमा radiotulsipur.com.np लगन गरी प्रत्येक साताको शनिबार, आइतबार, मंगलबार 8:15, बिहिबार राति 9:15 र आज शुक्रबार अहिले 8:15 सुन्न सक्नुहुनेछ। अन्य कार्यक्रममा हामी तपाईहरूका जिज्ञासाहरू लिने गर्छौं। आज भने हामी कुनै एक अतिथिसँग स्टुडियोमा प्रत्यक्ष रूपमा कुराकानी गर्ने कार्यक्रम रहनेछ। आज हामी यस कार्यक्रममा यस्तो अतिथिलाई आमन्त्रण गरेका छौं जसले समाजमा केही परिवर्तनका कार्यहरू गरिरहनु भएको हुन्छ। आज हामीसँग हुनुहुन्छ खैराबाङ मन्दिरका पुजारी परिवारका सदस्य तथा पत्रकार नवीन पौडेल र आज हामी उहाँसँग समग्र उहाँले जीवनमा समाजमा पारेको प्रभाव, धार्मिक क्षेत्र र धार्मिक क्षेत्रमा उहाँले खेलेको भूमिका, मूलत सल्यानको खैराबाङ मन्दिरमा आजभोलि धुमधाम रूपमा पूजाआजा भइरहेको छ। खैराबाङ मन्दिरको विशेषता र त्यहाँको गतिविधिको बारेमा हामी प्रत्यक्ष रूपमा आज नवीन पौडेलसँग कुराकानी गर्नेछौँ। सबभन्दा पहिले कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ नवीनजी यहाँलाई कार्यक्रममा।
धन्यवाद ठाकुरजी।
हजुर नवीनजी, यति बेला तपाईँ खैराबाङ मन्दिरमा हुनुहुन्छ।
हो, म यति बेला सल्यान जिल्लाको शारदा नगरपालिका वडा नम्बर 11 मा अवस्थित श्री खैराबाङ भुवनेश्वरी भगवती मन्दिरको प्राङ्गणमा छु ठाकुरजी।
अहिले के छ त्यहाँको मन्दिरको वातावरण कस्तो चलिरहेको छ? अलिकति हाम्रा रेडियो तुलसीपुर सुन्ने श्रोतालाई केही जानकारी गराउनुहोस् न यहाँले।
ठाकुरजी, आज बिहान 5 बजेदेखि 5 बजे मन्दिरका पुजारीले आफ्नो नित्य पूजा गरिसकेपछि मन्दिरको ढोका बिहान 5:45 बजेदेखि भक्तजनहरूलाई खुला गरिएको थियो। मन्दिरका चारवटा ढोकामध्ये तीनवटा ढोका खुलेको छ र भक्तजनहरूले ती तीनवटा ढोकाबाट बाहिरबाट पूजा गरिराख्नु भएको छ। बिहान 4:45 बजेर 45 मिनटदेखि भक्तजनहरूले पूजाआजा गरिराख्नु भएको छ। आफ्नो तीनवटै लाइनमा बसेर उहाँले पूजा गरिराख्नु भएको हो र यहाँ विभिन्न ठाउँबाट हिजो नै यस मन्दिरका आसपासका गाउँहरूमा मन्दिरको यो धर्मशालामा लगायतका स्थानहरूमा बास बसेर बिहानैदेखि उहाँहरूले पूजाआजा सुरु गर्नुभएको हो। उहाँहरू बिहान पनि 4 बजेदेखि लाइनमा लागेर बल्ल बल्ल उहाँहरूको पालो आएर पूजाआजा गरिराख्नु भएको छ। आफूले पूजाआजा गरेर बलि पनि यहाँ चलिराखेको छ, बलि पनि उहाँहरूले दिइराख्नु भएको छ। ठाकुरजी।
हजुर नवीनजी, यो जुन खैराबाङ मन्दिरमा पूजाआजा एउटा धार्मिक कार्यहरू भइरहन्छ, यो मन्दिरको खास गरेर कहिलेदेखि संरचना भयो खैराबाङमा र कति साल वर्ष पहिलेबाट चाहिँ पूजाआजा गर्दै आइरहेको छ यहाँ?
ठाकुरजी, मन्दिरको यति सालमा उत्पत्ति भएको भन्ने कुरा चाहिँ कुनै पनि यकिन अहिलेसम्म भएको छैन। विभिन्न किंवदन्तीहरूका इतिहास हेर्नुभयो भने फरक फरक खालका किंवदन्ती यहाँ हेर्न पाइन्छ। पहिलेदेखि पूर्व राजा राज परिवारदेखि यो मन्दिरमा विभिन्न सम्बन्धहरू जोडिराखेका छन्। यो मन्दिरमा पहिलाका चाहिँ इतिहास नभए पनि पछिल्लो इतिहास चाहिँ राजा गिरवान युद्धले आफ्नो व्रतबन्ध चाहिँ खैराबाङ भगवती मन्दिरमा गरेको भन्ने चाहिँ हामीले किंवदन्ती भेटाएका छौँ। त्योभन्दा अगाडिका किंवदन्तीहरू हामीसँग कति पनि छैनन्। र मन्दिरको उत्पत्ति भन्नुपर्दा ठाकुरजी, यस खैराबाङ भगवती मन्दिर चाहिँ जुन शारदा सल्यान जिल्लाको शारदा नगरपालिका वडा नम्बर 11 साबिकको हिउँचा गाविस वडा नम्बर 3 मा अवस्थित छ। यो सल्यान सदरमुकामबाट गाडीमा मोटर बाटो 16 किलोमिटर मोटर बाटो छ भने सल्यानको प्रमुख व्यापारिक केन्द्र श्रीनगरबाट 5.5 किलोमिटर उकालोमा पर्दछ। चारैतिर डाँडा काँडा भएको र अग्लो डाँडामा यो मन्दिर अवस्थित छ। मन्दिरको जुन स्थान छ अहिले मन्दिर, त्यो मन्दिर अहिले चाहिँ विभिन्न खालको परिवर्तन भएको छ, विभिन्न आकर्षण भएको छ। त्योभन्दा पहिला चाहिँ एउटा मन्दिरमा जुन भित्र वेदी छ, त्यो वेदीमा प्वाल छ। तपाईँले अहिले पनि देख्न सक्नुहुन्छ, भक्तजनहरूले अहिले पनि देख्न सक्नुहुन्छ। त्यो प्वालबाट हेर्दा 2042 साल 2040 सालसम्म त्यो मन्दिरबाट त्यो प्वालमा हेर्दा चाहिँ एउटा तलाउ देखिन्थ्यो, तलाउमा पानी देखिन्थ्यो, चिसो हावा आउने गर्थ्यो। त्यो भइसकेपछि तत्कालीन राजा श्री 5 वीरेन्द्र तथा रानीको चाहिँ मध्यपश्चिम विकास क्षेत्रको भ्रमणको अवसर पारेर उहाँ खैराबाङ भगवती मन्दिरमा आउनुभयो र त्यतिदेखि चाहिँ भक्तजनहरूले हेर्नको लागि उहाँले प्रतिबन्ध गर्नुभयो र त्योदेखि चाहिँ कसैले पनि हेर्नुभएको छैन। र यहाँको उत्पत्ति भन्नुपर्दा जुन मन्दिर छ यो आसपासमा पहिले खैराबाङ भन्ने गाउँ छ। यो खैराबाङमा कुनै पनि गाउँ थिएन। अलि टाढाका मान्छेहरू, टाढाका स्थानीयवासीहरू आफ्नो चाहिँ गाई गोठाला, बाख्राहरू, गाईहरू, गोरुहरू चराउन चाहिँ यो मन्दिरको आसपासमा, अहिले अवस्थित मन्दिरको आसपासमा आउने गर्थे। उनीहरू प्राय सबै जसो दिन मन्दिरमा आउँदाखेरि जुन प्वाल भने मैले अगाडि, त्यो प्वाल नजिकैबाट विभिन्न किसिमका घन्टाहरू, घन्टीहरूको आवाज, विभिन्न चाहिँ बाजाहरूको आवाज आउने, विभिन्न खाले भजनका आवाजहरू आउने गरे। अनि यस्ती गोठालाहरूले त्यस भुन नजिक गएर हेर्दा चाहिँ त्यहाँ त्यो भुन फेला पारेर त्यहाँ प्वालमा तलाउ देखे र उनीहरूले चाहिँ पक्कै पनि भगवती प्रकट हुनुभयो भनेर आराधना गर्न सुरु गरे र बिस्तारै केही समयपछि त्यो आराधना पनि बन्द गरे उनीहरूले र फेरि पनि भगवतीहरू चाहिँ सानो बालिका चाहिँ बागमा छोडेको देखिने र त्यो प्वालमा गएपछि उनीहरूले चाहिँ पक्कै चाहिँ उत्पत्ति भनेर विश्वास गरेर पछि चाहिँ ब्राह्मणहरूको चाहिँ सपनामा गएर म भगवती भुवनेश्वरी भगवती प्रकट भएँ, सल्यानको खैराबाङमा भगवती भुवनेश्वरी प्रकट भएँ, मलाई चाहिँ मेरो दैनिक पूजाआजा गर भनेपछि सपनामा भइसकेपछि बागलुङदेखि पौडेल थरका ब्राह्मण आएर यहाँ चाहिँ पूजाआजा गर्न सुरु गरेको चाहिँ किंवदन्ती छ ठाकुरजी। र त्योभन्दा अरू पनि किंवदन्ती छन्। तपाईँको यो श्री स्वस्थानी व्रत कथा अनुसार यहाँ चाहिँ शिवलिङ्ग पतन भएको भन्ने चाहिँ श्री स्वस्थानीमा हामीले चाहिँ भेटाउन सक्छौँ। मन्दिर एकातिर मन्दिर भइहाल्यो, एकातिर शिवजीको यहाँ चाहिँ मन्दिर पनि छ, त्यहाँ पनि पतन भएको भन्ने चाहिँ हामीले भर्खर भर्खर किंवदन्ती भेटाएका छौँ ठाकुरजी।
हजुर नवीनजी, विशेष गरेर यो खैराबाङ मन्दिरमा कुन कुन महिनामा बढी भिडभाड हुने गर्छ भक्तजनहरूको?
ठाकुरजी, विशेष त खैराबाङ भगवती मन्दिरमा भक्तजनहरू 365 दिन नै, वर्षको 365 दिन नै भक्तजनहरू आउने गर्नुहुन्छ। उहाँहरूले सर्वप्रथम त आफ्नो मनोकामना पुरा होस् भन्ने उद्देश्यले यस खैराबाङ भगवती मन्दिरमा आउनुहुन्छ। उहाँले चाहिँ भागल गर्नुहुन्छ, विभिन्न किसिमका भागल गर्नुहुन्छ, मेरो मनोकामना पुरा होस्। विशेष गरी त यहाँ वर माग्ने प्रचलन बढिरहेको छ। वर भनेको कस्तो खालको भने ठाकुरजी, आफ्नो कसैलाई पुत्र भएको छोरा छैन भने छोरा वर माग्ने, छोरी छैन भने छोरी वर माग्ने, सन्तान नभएकाहरूले वर माग्ने र अरूले चाहिँ मनोकामना पुरा होस् भन्ने खाले चाहिँ वर माग्ने गर्नुहुन्छ। र हामीले देखेका छौँ, हामीले उहाँहरू वर मागेका चाहिँ कसैले सन्तान छोराछोरी नहुनेले चाहिँ जति छोराछोरी माग्नु भएको छ उहाँहरूले चाहिँ यहाँ आएर ल मेरो छोरा चाहिँ यहीँ वर मागेको हो, यहीँबाट मैले चाहिँ वर मागेर पाएको हो भनेर भन्ने गर्नुहुन्छ। र हामी खुसी पनि छौँ, खैराबाङ भगवती मन्दिरले यत्रो शक्तिशाली भगवती मन्दिर हुनुहुन्छ र हामी पनि खुसी छौँ कि यस मन्दिरमा आएका भक्तजनहरूको चाहिँ मनोकामना पुरा भएको छ, मनोकामना पुरा हुने गरेको छ। उहाँहरूले अनेक खालका मनोकामनाहरू माग्नुहुन्छ, कसैले जागिरका माग्नुहुन्छ, कसैले सन्तानका माग्नुहुन्छ, कसैले मेरो सुख शान्तिको माग्नुहुन्छ। उहाँहरू सबैको पुरा भएको चाहिँ हामीले देखेका छौँ र उहाँले माग्दाखेरि बोका वंशबल चाहिँ भागल गर्नुहुन्छ, त्यो भागल चाहिँ उहाँले पछि ल्याएर काट्नुहुन्छ ठाकुरजी।
हजुर, विशेष त गरेर यो आजभोलि नेपालीको महान पर्व बडा दशैंमा भिडभाड बढी हुन्छ भन्ने मान्यता, त्यस्तो खालको हल्ला छ बजार बाहिर, के छ मन्दिरमा कहिले भिडभाड बढी हुन्छ?
भिडभाड असाध्यै भिडभाड छ ठाकुरजी। अघि पछिको तुलनामा दसैँमा एकदम भिडभाड हुन्छ। दसैँमा मन्दिरहरूमा घरका सबै सदस्यहरू मन्दिर गएर पूजा गरौँ, भगवतीको दर्शन गरौँ भन्ने हुन्छ। त्यसकारण मन्दिरमा भक्तजनहरूको असाध्यै असाध्यै एकदमै भिड छ। हिजो पञ्चमीको दिन हिजोसम्म मात्रै करिब 55,000 भक्तजनहरूले चाहिँ मन्दिरको दर्शन गरेको हामीले चाहिँ आँकडा गरेका छौँ र हामीले त्यो रेकर्डहरू पनि राखेका छौँ। भक्तजनहरू असाध्यै टाढाबाट आउनुहुन्छ। सल्यान जिल्ला मात्र नभएर यो खैराबाङ भगवती मन्दिर मध्यपश्चिम विकास क्षेत्रकै चाहिँ एउटा धार्मिक क्षेत्रको रूपमा अब धार्मिक तथा पर्यटकीय क्षेत्रको रूपमा स्थापित भएको छ र यो मध्यपश्चिम विकास क्षेत्रमै सबैभन्दा बढी बलि दिने मन्दिर पनि खैरावाङ भगवती मन्दिरमा चढ्छ र हिजोसम्मको अनुमानमा बोका बलि मात्रै करिब 1000 काटिएको छ। त्यसै गरी कुखुरा बलि पनि करिब 1500 काटिएको छ, राँगा बलि 150 काटिएको छ, भेडा करिब 150 काटिएको छ।
नवीनजी, जस्तै अब यो मन्दिरमा तपाईँ एउटा पुजारी परिवारको सदस्य पनि हुनुहुन्छ र समाजसेवामा हुनुहुन्छ, पत्रकार पनि तपाईँ रहनु भएको छ। समग्र यो चाहिँ भक्तजनहरू बास बस्न आउने त्यस्तो भक्तजनहरूको लागि बसोबास गर्ने कस्तो खालको व्यवस्थापनहरू त्यहाँ देख्नु भएको छ तपाईँहरूले?
ठाकुरजी, मैले तपाईँको आवाज स्पष्ट सुनिराखेको छैन।
हजुर नवीनजी, यहाँले भक्तजनहरू कुनै बास बस्ने हिसाबले आउनुहुन्छ र उहाँहरूलाई बास बस्नको लागि धर्मशालाहरूको व्यवस्थापन के कस्तो छ मन्दिरमा भनेर तपाईँलाई सोध्दैछु। हजुर,
ठाकुरजी, यहाँ एउटा धर्मशाला छ, हामीसँग 15 कोठाको धर्मशाला छ र धर्मशालाले यहाँका भक्तजनहरूलाई हामीले सुविधा दिन सकिराखेका छैनौँ। 15 जनामा थोरै सीमित मात्रामा मात्रै भक्तजनहरू अटाउने गर्नुहुन्छ र यहाँ नजिकै एउटा प्राथमिक विद्यालय छ, त्यस विद्यालयमा हामीले दसैँ अवधिभर जुन बास बस्ने आउनुहुन्छ बेलुका उहाँ भक्तजनहरूलाई हामीले चाहिँ राख्ने गरेका छौँ। स्कुलसँग समन्वय गरेर चाहिँ उहाँलाई हामीले त्यही स्कुलमा राख्ने गरेका छौँ। हाम्रो खैरावाङ यस गाउँमा 130 घरधुरी सङ्ख्या रहेको छ। प्रत्येक घरमा जो व्यक्ति बास माग्न जानुहुन्छ उहाँले प्रत्येक घरमा चाहिँ बास पाउन सक्नुहुन्छ। कोही पनि यदि रेडियो सुनिराख्नु भएको छ भने खैराबाङमा जति पनि घरहरू छन् तपाईँ निर्धक्क रूपमा आएर जुन घरमा बास माग्दा पनि यहाँ बास पाउँछ। उहाँहरू त्यही घरतिर बस्नुहुन्छ, कोही धर्मशालातिर बस्नुहुन्छ, कोही स्कुलतिर बस्नुहुन्छ। त्यसरी हामीले चलाइराखेका छौँ ठाकुरजी।
अनि यो यातायातको अलिकति व्यवस्थापन छैन भन्ने थियो गत वर्ष पनि, अहिले यातायातको कस्तो व्यवस्था भइरहेको छ? गाडीहरू त्यहाँ सजिलै आउन सक्छ मन्दिरसम्म?
ठाकुरजी, यो शारदा नगरपालिका 11मा अवस्थित छ यो मन्दिर। यहाँ चाहिँ यहाँ आउनुलाई दुईवटा बाटो हामीले प्रयोग गर्न सक्छौँ। सल्यान सदरमुकाम भएर 16 किलोमिटर हामीले मोटर बाटो, कच्ची मोटर बाटो प्रयोग गर्न सक्छौँ भने सल्यानको प्रमुख व्यापारिक केन्द्र श्रीनगरबाट भएर हामीले 5.5 किलोमिटरको उकालो, ठाडो उकालोको कच्ची बाटो प्रयोग गर्न सक्छौँ। यदि तपाईँहरू ले गाडी, मोटर जुनसुकै साधनहरू पनि ल्याएर आउनुभयो भने सल्यानको श्रीनगरदेखि खैराबाङ 5.5 किलोमिटरको बाटो चाहिँ आउँदा ठिक हुन्छ, किनकि त्यहाँबाट छोटो दूरीमा चाहिँ आधा घन्टामै चाहिँ मन्दिरमा आउन सकिन्छ भने खलङ्गा भएर आउँदा 2 घन्टा लाग्छ र यहाँ गाडीहरू आइराखेका छन्। बर्खाको समयमा चाहिँ केही समय चाहिँ यो अविरल वर्षाका कारण मोटर बाटो बन्द थियो ठाकुरजी। अहिले चाहिँ मोटर बाटो सञ्चालनमा छ। नगरपालिकाले आफ्नो लागतमा कुल आफ्नो सम्पूर्ण खर्चमा चाहिँ यहाँ बाटो मर्मत गरेपछि विगत 2 हप्तादेखि बाटो पूर्ण रूपमा सञ्चालन छ र गाडी जसोसुकै गाडीहरू पनि मन्दिरमा आउन सक्छ ठाकुरजी।
अनि यो मन्दिरलाई व्यवस्थापन गर्नको लागि, अझै विकास गर्नको लागि र भौतिक संरचना अगाडि बढाउनको लागि सरकारी तर्फबाट यहाँले आर्थिक स्रोतहरू जुटाउनको लागि कतिको भूमिका खेलिराख्नु भएको छ र के प्रगतिहरू भइरहेको छ?
ठाकुरजी, आवाज स्पष्ट आइराखेको छैन।
हजुर, जस्तै अब यो मन्दिरलाई अझै भौतिक रूपले सुधार गर्नको लागि सरकारी तर्फबाट कतिको सहयोग भइरहेको छ नवीनजी?
ए सहयोगको ठाकुरजी, अहिले चाहिँ पछिल्लो अवस्थामा चाहिँ मन्दिरमा सहयोग चाहिँ विभिन्न ठाउँबाटहरू सहयोग आइराखेको छ। केही वर्ष अघिसम्म मन्दिरमा कतै पनि सहयोग आएको थिएन। मन्दिरको आफ्नै कोषबाट मन्दिरमा जे जति हुन्छ मन्दिरले आफ्नै कोषले बनाउँथ्यो। भत्केको, बिग्रेको, नयाँ संरचना लगायतका प्रक्रियाहरू मन्दिरको आफ्नै कोषबाट बनाउँथ्यो र विगत 4-5 वर्ष अघिदेखि नेपाल सरकारको पर्यटन बोर्ड भैरवाबाट चाहिँ विभिन्न खालका सहयोगहरू हामीले प्राप्त गरेका छौँ। त्यही सहयोगबाट हामीले चाहिँ यहाँ वाल लाउने काम, चारैतिर वाल लाउने काम गरेका छौँ। करिब 35 लाखको लागतमा हामीले चारैतिर वाल लगाएका छौँ। त्यसै गरी मन्दिरको पर्यटन बोर्डबाट आएको रकमले हामीले चाहिँ मन्दिरको दुईवटा गेटहरू निर्माण गरेका छौँ। जिल्ला विकास समिति सल्यानलेबाट पनि हामीलाई सहयोग गरेको छ। सल्यानले चाहिँ हामीले त्यो मन्दिरको प्राङ्गणमा हामीले चाहिँ यो चिप गरेका छौँ। त्यसै गरी अन्य ठाउँबाट विभिन्न सङ्घ संस्थाहरूबाट हामीले चाहिँ यो पशु बलि दिने ठाउँलाई व्यवस्थित गरेर अन्यत्र सारेका छौँ। यो चाहिँ विभिन्न कम्पनीहरूले हामीलाई सहयोग गर्नुभएको छ। त्यसै गरी नगरपालिकाले पनि यहाँ हामीलाई सहयोग गरेको छ। सल्यानमा नगरपालिका भएको पनि धेरै भएको छैन, भर्खरै भएको छ। नगरपालिका घोषणा भएदेखि नै हामीले सहयोग पाइराखेका छौँ। नगरपालिकाले यहाँ अहिले पनि मन्दिरको लागि पशु बलि व्यवस्थित गर्नको लागि पनि रकम छुट्याएको छ। त्यो रकम हामीले चाँडै पाउन लागेका छौँ। त्यसै गरी जिल्ला विकास समितिले पनि छुट्याएको छ। त्यसै गरी नेपाल सरकारको आर्थिक वर्षको यो अघिल्लो बजेट भाषण अनुसार सल्यानको खैरावाङ भगवती मन्दिरमा पनि हामीले पर्यटन बोर्ड मार्फत रकम विभिन्न शीर्षकमा चाहिँ रकम छुट्याइएको छ। त्यो पनि हामीले प्राप्त गरौँला। त्यसै गरी विभिन्न कम्पनीहरूले पनि हामीलाई विभिन्न खाले जिल्लामा अवस्थित र जिल्ला बाहिरका विभिन्न खाले कम्पनीहरूले पनि छोटो सानो ठुलो जे सबको सहयोगहरू गरिराख्नु भएको छ। त्यसै गरी यहाँ मन्दिरमा पनि अहिले चाहिँ पहिलेको भन्दा अहिलेको तुलनामा बढी रकम सङ्कलन हुने गरेको छ। हामीले यसै वर्ष मार्फत ठेक्का प्रणालीबाट मन्दिरको पशु बलिको यो टाउका बिक्री प्रक्रिया हामीले चलाएका छौँ। यस दसैँदेखि अर्को दसैँसम्म एक वर्षको लागि हामीले 8,81,000मा चाहिँ पशु बलिको टेन्डर हामीले दिएका छौँ। 8,81,000मा वर्षभरिको टेन्डर चाहिँ ठेक्का प्रणालीबाट दिएका हौँ। त्यो ठेक्का अनुसार पशु बलि अन्तर्गत चाहिँ राँगाको टाउको, बोकाको टाउको, साँडोको टाउको, कुखुराको टाउको पर्ने गर्दछ, हाँसको टाउको पनि पर्ने गर्दछ। हामीले यहाँ मन्दिरमा आएका भक्तजनहरूले त्यो टाउको किनेर पनि प्रसादको रूपमा लिन सक्नुहुनेछ। उहाँहरूले 250 रुपियाँ प्रति केजी चाहिँ टाउको लेख्न सक्नुहुन्छ। र हामीलाई चारैतिरबाट स्थानीयवासी लगायत विभिन्न ठाउँबाट सरकारी निकायहरू, सङ्घ संस्था लगायतका ठाउँबाट सानो ठुलो रूपमा भए पनि बिस्तारै बिस्तारै सहयोग चाहिँ पाइराखेका छौँ ठाकुरजी हामीले।
हजुर नवीनजी, भक्तजनहरूलाई सजिलो रूपमा दर्शन गर्नको लागि र सुरक्षा प्रदान गर्नको लागि सुरक्षाको व्यवस्थापन कसरी मिलाउनु भएको छ त्यहाँ?
हजुर ठाकुरजी।
हजुर नवीनजी, दर्शन गर्न आउने भक्तजनहरूले सजिलै दर्शन गर्नको लागि त्यहाँको लाइन कस्तो व्यवस्था छ र सुरक्षाको व्यवस्था कस्तो भइरहेको छ?
ठाकुरजी, हामीले लाइन व्यवस्थित गरेका छौँ। लाइनमा लागेर उहाँले पूजा गर्न सक्नुहुनेछ। लाइन 3वटा ढोका खोलेका छौँ। मैले अघि पनि भने 3वटा ढोकाबाट उहाँले बाहिरबाट पूजा गर्नुहुन्छ। भित्र 3जना पण्डितहरू हुनुहुन्छ। उहाँले भक्तजनहरू ल्याएको सामग्रीहरू उहाँले चढाइदिनुहुन्छ र फिर्ता गर्नुहुन्छ। ती प्रक्रियाहरू छन्। र मैले थोरै अर्को प्रसङ्गलाई जोडेँ। खैरावाङ भगवती मन्दिर मध्यपश्चिमाञ्चल विकास क्षेत्रको एउटा महत्त्वपूर्ण धार्मिक तथा पर्यटकीय स्थल भएको कारणले गर्दा यहाँका विकास सम्भावनाहरू धेरै बोकेको छ। हामीले तत्कालै एउटा गुरु योजना बनाउन लागेका छौँ। गुरु योजना अन्तर्गत हामीले मन्दिरको विभिन्न गुरु योजनाहरू बनाएर जिल्ला विकास नगरपालिका, जिल्ला विकास हुँदै हामीले नेपाल सरकारको स्थानीय विकास मन्त्रालय, पर्यटन मन्त्रालय लगायतका स्थानहरूमा हामीले गएर मन्दिरको गुरु योजना चाहिँ तयार पारेर त्यहाँ हामीले बुझाउने कार्य रहेको छ। हामीले तत्काल दसैँ, यो दसैँ लगत्तै दसैँ भ्याएर हामीले चाहिँ त्यो प्रक्रिया हामीले थालनी गर्न लागेका छौँ। हामीलाई चारैतिरबाट धेरै ठाउँबाट मन्दिरको विकासका लागि विभिन्न खालका कुराहरू आइराखेका छन्। हामीले मन्दिरको विकासको लागि झन् सल्यान जिल्लालाई एउटा चिनाउनको लागि, सल्यान तथा मध्यपश्चिम तथा राप्तीलाई नै चिनाउनको लागि हामीले खैरावाङ भगवती मन्दिरलाई अलि माथिसम्म पुर्याउनुपर्छ, खैरावाङ भगवती मन्दिरको व्यापक रूपमा प्रचार प्रसार तथा संरक्षण गर्नुपर्छ भनेर हामी लागिराखेका छौँ ठाकुरजी।
हजुर नवीनजी, हामी कार्यक्रमको अन्तिम चरणमा पनि छौँ। अब मूलत यति बेला रेडियो तुलसीपुर सुनेर बस्नुभएका विभिन्न श्रोता भक्तजनहरूलाई समग्र खैरावाङ मन्दिर पुजारी परिवारको सदस्य र अग्रज पत्रकारको तर्फबाट तपाईँको भनाइ के छ?
ठाकुरजी, सल्यान जिल्लाको यो मन्दिरमा तपाईँहरू रेडियो सुनेर राख्नुभएका श्रोताहरू पनि बारम्बार आउनुभएको होला। खैरावाङ भगवती मन्दिरमा यो रेडियो सुनेर बसिरहनुभएका विभिन्न श्रोताहरू पनि, कोही श्रोताहरू नआउनु भएको होला। एकपटक खैरावाङ भगवती मन्दिरमा आउनुहोस्, खैरावाङ भगवती मन्दिरमा दर्शन गरेर जानुहोस्, विभिन्न खालका वरहरू माग्नुहोस्। यहाँ चाहिँ त्यो मनोकामनाहरू पुरा हुने गरेको छ। र तपाईँहरूले विभिन्न पहिलेको जस्तो सिस्टम छैन, विभिन्न हामीले सिस्टमहरू चेन्ज गरेका छौँ, विभिन्न खाले फरकहरू गरेका छौँ। तपाईँहरूको सुविधाको लागि हामीले लाइन सिस्टम गरेका छौँ। तपाईँको सुविधाको लागि यहाँ विभिन्न हामीले 3वटै ढोकाहरू खोल्ने गरेका छौँ। र तपाईँहरू पहिले घन्टौँसम्म लाइन लाग्नुहुन्थ्यो भने अब आधा घन्टा 15-20 मिनटभन्दा बढी लाइन लाग्नु पर्दैन। र मन्दिरमा आउने बाटोहरू पनि सुरक्षित छन्। यति बेला बाटोहरू पनि हामीले केही समय अगाडि निर्माण गरेका छौँ। दुईवटा बाटो तपाईँहरूले प्रयोग गरेर आउन सक्नुहुनेछ। र मन्दिरमा आइसकेपछि एकपटक मन्दिरमा तपाईँ सम्पूर्ण रेडियो श्रोता, रेडियो सुनेर बसिरहनुभएका सम्पूर्ण श्रोताहरूले मन्दिरमा आएर एकपटक दर्शन गर्नुहोस्। खैरावाङ भगवती मन्दिरको दर्शन गरेर मनोकामना पुरा गर्नुहोस्।
नवीनजी, कार्यक्रम ज्योतिष विज्ञानमा सल्यान खैराबाङ मन्दिरको बारेको विशेषताको बारेमा यहाँले सम्पूर्ण जानकारी दिनुभयो। कार्यक्रमको तर्फबाट र रेडियो तुलसीपुरको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद ठाकुरजी।
हजुर, तपाईँहरू यति बेला दाङको तुलसीपुर एफएमबाट कार्यक्रम ज्योतिष विज्ञान सुन्दै हुनुहुन्थ्यो र आजको कार्यक्रमको निर्धारित समय सिद्धिने लागेको छ। आजका अतिथि हुनुहुन्थ्यो खैराबाङ मन्दिरका पुजारी परिवारका सदस्य तथा पत्रकार नवीन पौडेल हुनुहुन्थ्यो। आज हामी उहाँसँग समग्र उहाँले जीवनमा समाजमा पारेको प्रभाव, धार्मिक क्षेत्रमा उहाँले खेलेको भूमिका र खैराबाङ मन्दिरको विशेषता र त्यहाँको गतिविधि के छ त, यस विषयवस्तुमा रहेर हामीले नवीन पौडेलसँग कुराकानी गरेका थियौँ। हामीलाई तपाईँले प्रत्यक्ष रूपमा भेटेर पनि हामीलाई केही सल्लाह सुझाव दिन सक्नुहुन्छ अथवा रेडियो तुलसीपुरको कार्यक्रम ज्योतिष विज्ञानमा फोन गरेर तपाईँले हामीलाई सल्लाह सुझाव दिन सक्नुहुन्छ। आजको कार्यक्रममा रेडियो तुलसीपुर एफएम 100.2 मेगाहर्जका प्राविधिक देवेन्द्र भण्डारी अनि म कार्यक्रम सञ्चालक युवा ज्योतिष ठाकुर देवकोटा कार्यक्रम ज्योतिष विज्ञानबाट आज्ञा चाहन्छु र आजको दिन यहाँको सुखमय बितोस्। नमस्ते, जय होस्।
100.2 Radio Tulsipur. Voice of the Midwest.